नवनियुक्त प्रधानमन्त्री ओलीको जीवनी। संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा समृद्धि र विकासका लागि बलियो एवं स्थिर सरकारको आवश्यकता देखिएका बेला 45औं प्रधानमन्त्रीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली नियुक्त हुनुभएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिको केन्द्रमा रहने एक राजनीतिज्ञ हुनुहुन्छ। प्रधानमन्त्री ओलीलाई देशका प्रमुख राजनीतिक पार्टी काङ्ग्रेस र एमालेको प्रस्तावमा झण्डै दुई तिहाईको समर्थनमा सरकारको नेतृत्व गर्ने ऐतिहासिक अवसर प्राप्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त अध्यक्ष ओली संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल एमालेको समर्थनमा देशको कार्यकारी प्रमुखको जिम्मेवारीमा पुनः आउनुभएको हो। संसद विघटन र सर्वोच्च अदालतमा रिट निवेदन परेका अवधिलाई गणना नगर्ने हो भने अध्यक्ष ओली यसअघि 3 कार्यकाल प्रधानमन्त्री भइसक्नु भएको छ। विक्रम सम्वत 2071 साल श्रावण 1 गते सम्पन्न पार्टीको नवौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा निर्वाचित ओली स्पष्ट अडान राख्ने र दृष्टिकोणमा अडिग रहने नेताको रूपमा चिनिनुहुन्छ। उहाँको गतिशील एवं सबल नेतृत्वमा पार्टी पनि यही दृष्टिकोणका साथ अघि बढेको छ। नेपालको वर्तमान संविधान जारी भएसँगै 2072 सालको असोज 24 गते अध्यक्ष ओली पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो। यसैगरी 2074 सालको आम चुनावपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको समर्थनमा 2074को फागुन 3 गते झण्डै दुई तिहाई बहुमतसहित उहाँले दोस्रो पटक सरकारको नेतृत्व गर्नुभएको थियो। त्यसपछि 2075 सालको जेठ 3 गते एमाले र माओवादी केन्द्रको एकता भई उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको दुई तिहाई अध्यक्षमध्ये पहिलो वरीयताको अध्यक्ष हुनुभएको थियो। पार्टीभित्रको विवादका कारण उहाँ नेतृत्वको सरकार अल्पमतमा परेको थियो। तत्कालीन राजनीतिक घटनाक्रमका बीच प्रधानमन्त्रीका हैसियतले मध्यावधि चुनावका लागि गर्नुभएको सिफारिस सर्वोच्च अदालतको आदेशबाट बदर भएपछि अध्यक्ष ओली सरकारको नेतृत्वबाट बाहिरिनु भएको थियो। निम्न मध्यमवर्गीय परिवारमा बुवा मोहन प्रसाद र आमा मधुमाया ओलीको सन्तानका रूपमा जन्मिएका ओली लोकतन्त्रका लागि लामो सङ्घर्ष, जेलनेल, पटक पटक कठोर यातना भोग्ने सीमित नेताहरूमा पर्नुहुन्छ। पूर्वी पहाडी जिल्ला तेह्रथुमको आठराईमा रहेको युवा गाउँको साधारण किसान परिवारमा 2008 साल फागुन 11 गते जन्मनुभएका ओली 4 वर्षको उमेरमै मातृ स्नेहबाट विमुख हुन पुग्नु भएको थियो। हजुरआमा रमादेवी ओलीको पालन पोषणमा हुर्कनुभएका ओलीले बालक सदा पढाइका साथै ग्रामीण किसान परिवारमा गरिने सबै काम गर्नुभएको थियो। तेह्रथुम छोडेर 2020 सालमा उहाँको परिवार झापा बसाइ सर्यो। झापाको सामाजिक, सांस्कृतिक, शैक्षिक तथा आर्थिक परिवेशमा अन्तर्घुलित हुँदै जिज्ञासु स्वभावको ओलीले किशोर अवस्था पार गर्नुभएको थियो। हरेक जसो विषयमा जिज्ञासा राख्ने स्वभावले ओलीलाई समाजभित्र हुने असमानता, विभेद र पक्षपात लगायतका प्रश्नहरूको उत्तर खोज्नतिर प्रेरित गर्यो। अध्यक्ष ओलीको राजनीतिक उदय झापा आन्दोलनको सिर्जना र कठोर भूमिगत सङ्घर्षबाट भएको हो। राजतन्त्रात्मक पञ्चायती शासन व्यवस्थाको विरोधसहित देशभक्ति, लोकतन्त्र, समानता, सामाजिक न्याय, भेदभावरहित समाज र जनजागरणका लागि कम्युनिस्टहरूको सहभागितामा भएको आन्दोलनमा उहाँको नेतृत्वदायी भूमिका रहँदै आएको छ। उहाँले लोकतान्त्रिक संरचनाहरूको सबलीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्रको मूल्य मान्यताप्रति प्रतिबद्धता, उग्रता र भड्काउहरूबाट समाजको रक्षा र नागरिकको जीवनमा सुख शान्तिका लागि अविचलित रूपमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्पलाई काँधमा बोकेर देश र नागरिकको सेवाका लागि सरकारको नेतृत्वमा रहँदा र नरहँदा पनि अहोरात्र खट्ने अध्यक्ष ओली कुशल वक्ता, तार्किक र अध्ययनशील नेता समेत हुनुहुन्छ। झन्डै 6 दशक लामो राजनीतिक यात्राको क्रममा 14 वर्ष कठोर जेल जीवन बिताउनुभएका अध्यक्ष ओली 2078 सालको मङ्सिरमा चितवनमा सम्पन्न भएको 10औं राष्ट्रिय महाधिवेशनबाट दोस्रो कार्यकालका लागि भारी मतका साथ अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 15 वर्षको किशोर उमेरमै 2023 सालमा उहाँ रामनाथ दाहालको अगुवाईमा रहेको मार्क्सवादी अध्ययन दलमा सामेल हुनुभयो। नेता दाहालसहित 5 योद्धालाई तत्कालीन पञ्चायती सरकारले जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो। उहाँहरूलाई अहिले झापा आन्दोलनको शहीदका रूपमा चिनिन्छ। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै पूर्णकालीन राजनीतिमा जोडिएर 2026 माघमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाउनुभयो। पार्टी सदस्यता पाएको पहिलो वर्ष नै पहिलोपटक उहाँ गिरफ्तारीमा पर्नुभयो। 2028 सालमा ओली झापा आन्दोलन कमिटीको प्रमुखमा मनोनित हुनुभएको थियो। त्यही आन्दोलनको आधारभूमिबाट अघि बढ्दै गएको पार्टी अहिलेको एमाले हो।
निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधका क्रममा नेता ओली लगायत झापा आन्दोलनका क्रान्तिकारीहरू 2030 सालमा पक्राउ पर्नुभएको थियो। त्यसपछि उहाँले 4 वर्ष गोलाघरको यातनासहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताउनुभयो। अध्यक्ष ओली जेलमै रहँदा 2035 साल पुस 11मा गठित नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापकको हैसियतमा हुनुभयो। 2044 साल असार 11 गते जेलबाट रिहा भएपछि त्यही वर्षको पुस 2 गते बसेको नेकपा मालेको केन्द्रीय कमिटी बैठकले उहाँलाई केन्द्रीय सदस्यमा मनोनयन गरी पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन परिचालकका रूपमा लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी तोक्यो। नेकपा माले समेतको नेतृत्वमा सञ्चालित आन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था पराजित भएपछि 2047 साल ज्येष्ठ 1 गते नेता ओली पार्टीको युवा संस्था प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष बन्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण र विस्तार गर्ने क्रममा 2047 सालको पुस 22 गते नेकपा माले र नेकपा मार्क्सवादी बीच पार्टी एकीकरण भएर नेकपा एमाले बन्यो र एकीकृत पार्टीमा ओली केन्द्रीय सदस्य रहनुभयो। बहुदलीय व्यवस्थाको स्थापनापछि 2048 सालमा भएको पहिलो आम चुनावमा झापा 6बाट प्रतिनिधि सभाको सदस्यमा ओली निर्वाचित हुनुभयो। त्यसको 3 वर्षपछि 2051 सालमा भएको मध्यावधि चुनावमा झापा 2बाट उहाँ प्रतिनिधि सभा सदस्य चुनिनुभयो। यही बीचमा पार्टी जिम्मेवारीका क्रममा उहाँ पोलिट ब्युरो सदस्यसहित विदेश विभाग, प्रचार विभाग र संसदीय विभाग प्रमुख हुनुभयो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको प्रथम जननिर्वाचित कम्युनिस्ट सरकारमा उहाँ पहिलोपटक मुलुकको गृहमन्त्री हुनुभयो। उहाँले सफल गृहमन्त्रीको मानक स्थापित गर्नुभयो। जनकपुरमा 2059 सालमा भएको एमालेको सातौं राष्ट्रिय महाधिवेशनमा ओलीबाट प्रस्तुत पार्टीको आन्तरिक लोकतान्त्रिकीकरण गरी बहुपक्षीय प्रणालीमा जाने प्रस्ताव भएपछि पार्टीमा उहाँको प्रभाव थप विस्तारित भयो। त्यो प्रस्तावलाई 2065 सालमा बुटवलमा भएको आठौं राष्ट्रिय महाधिवेशनले पारित गर्यो। उहाँको प्रस्तावलाई महाधिवेशनले पारित गरे पनि उहाँ पार्टी अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग झिनो मतान्तरले पराजित हुनुभयो। दुईपटक मृगौला प्रत्यारोपण गराउनुभएका 73 वर्षीय अध्यक्ष ओली समकालीन अन्य नेताभन्दा बढी सक्रिय देखिनु भएकोले विकास र समृद्धिको अधुरो यात्राले गति लिने अपेक्षा गरिएको छ। तपाईँलाई के लाग्छ? कृपया प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।